ल नमस्कार दुवैजना, सरी दुवैजना भन्ने छ, नमस्कार सबैजना साथीहरूलाई, गुड इभिनिङ। के छ हालखबर, आराम हुनुहुन्छ सबैजना? सर यो साल के रे दसैँ मनाउने कि नै? मनाइहाल्छु नि म दसैँ, किन? मेरो आइफोनको 14 हो, 14 हो, पुरानै छ। होइन यहाँ म्याटरहरू टाइप अलिकति थोरै थोरै छुटेकोहरू सकिरहेको थिएँ, अनि त्यही पठाउनु भएको थियो, अनि सर के छ पाउनु भयो कि भएन भनेर। फ्रम सुर्खेत, ओ सुर्खेत भएर कति धेरै पेस्ट हान्नुभयो, च्याट चाहिँ एकचोटि मात्रै गऱ्यो भने। ल ल सबैजना साथीहरूलाई गुड इभिनिङ। ल अब सुरु गरौँ है। कन्टिन्युअस प्याटर्न सिरिज, हामी सिरिजभित्रको अर्को के पढ्दैछौँ त? कन्टिन्युअस प्याटर्न सिरिज पढ्दैछौँ। ल मेरो एउटा साथीको धेरै जिज्ञासा थियो, लोकसेवा राम्रो हुन्छ कि ब्याङ्किङ राम्रो हुन्छ भनेर। राम्रो चाहिँ यस्तो हुन्छ, तपाईँको मन खुसी केमा हुन्छ त्यही राम्रो हुन्छ। हेर्नुहोस् होइन, सागर र सिस्नु खाएको बेस आनन्द मनले भने जस्तै तपाईँ के चाहिँ गर्न चाहनुहुन्छ त? प्रशासक बनेर चाहिँ होइन, प्रत्यक्ष जनतासँग चाहिँ जनताका दुःख सुखको चाहिँ काम गर्न चाहनुहुन्छ, प्रशासक बन्नु पऱ्यो, निजामततिर लाग्नु पऱ्यो होइन, प्रहरी सुरक्षा निकायतिर लाग्नु पऱ्यो। ब्याङ्किङतिर 10 to 5 को आनन्द होइन, ब्याङ्कमा फेरि खटाइ अलिक बढी हुन्छ है साथीहरू होइन, त्यता लाग्नु है, त्यता लाग्ने। आइक्यू बुक आउँछ हेर्नुहोस्, अब एकदमै नजिक नजिक भइसकेको छ। दुईवटा टपिक्सको पनि धेरै क्वेसन एकचोटि धेरै नै चेन्ज गरेको छु कि मैले, त्यो भएर हो। अब सकिसक्यो, करिब करिब कामहरू सकिसक्यो। अब यस्तो हुन्छ नि त, अब तपाईँहरूलाई अझ यति पुगेन उति पुगेन भन्ने हुन्छ होइन। अब मैले चाहिँ एकचोटि यति बनाउँदैछु होइन, अझ फिगरहरूमा न्युमेरिकल र फिगरलाई बढी फोकस छ यो रिभाइजमा। भर्बलमा पहिल्यै रिभाइज बढी नै गरेको थियो, फिगरमा त जस्तै यो भेन डायग्राम भयो यसरी हेर्नु। अरू चाहिँ बुकहरूमा तपाईँहरूले के अरे एक्सर्साइजमा 50वटा क्वेसन पाइँदैन, मेरो इक्जाम्पलमै 50वटा क्वेसन कि भनेको प्रत्येक टाइपको एउटा एउटा क्वेसन र इक्जाम्पल कि एउटा एउटा प्याटर्न क्वेसन इक्जाम्पल गराएर 50वटा त मैले भेन डायग्राममा अगाडि इक्जाम्पलमा मात्रै राखेको छु कि। यो हेर्नु त प्रत्येकको चित्रसहित यसो देखिएको छ, देखिँदैन होला, क्यामेरा लाइट अलिक टल्किन्छ होइन, यति गर्दा देखिन्छ ए यसरी। अब यो आज दुईवटा बाँकी थियो, यसको र फिगर मेट्रिक्सको थियो, यो र फिगर मेट्रिक्स चाहिँ बाँकी थियो, अरू सबै सकिसकेको छ। यो दुईवटा टपिक्स मात्र बाँकी थियो। आज 5-6 घन्टासम्म चित्र बनाएको, आज 6 घन्टा बिहान 8 बजीदेखि अघि म 2-3 बजीसम्म त्यो चित्र बनाइरहेको थिएँ। ल नि, अनि यसरी प्रत्येकको यो चाहिँ इक्जाम्पल मात्रै क्वेसनको अगाडि फिगर मेट्रिक्सको यसरी बनाइदिएको छु। यति धेरै क्वेसनहरूको चाहिँ तपाईँहरूलाई यहाँ जोडेको छु यसमा मैले। बुकै पेजै बढ्छ जस्तो लागिसक्यो, पहिलाको भन्दा 200 पेजै बढ्ला जस्तो छ, बुक धेरै ठुलो हुने भयो। ल हेर्नु त, ए पुरै नयाँ नयाँ चित्रहरू सब, यो पेज चित्र स्क्यान होइन नि त, मेरो बुकको सबै चित्र ड्रइङ गर्ने हो कि, प्रत्येक चित्र बनाउने, अब हरेक एउटा चित्रको पैसा तिरे हुन्छ मैले बनाएको, एउटा एउटा लाइन तानी तानी बनाउँछु। मेरो बुकमा चित्र सबै चित्र हातले ड्रइङ गरेको कि, स्क्यान गरेर केही पनि राखेको छैन, सबै ड्रइङ गरेर बनाएको है। आउँछ पख्नु, अब यो लट आयो भने ट्याक्कै 1 वर्ष 2 वर्षसम्म तपाईँहरूलाई मजाले पुग्ने गरी आउँछ कि, ठुलो आउँछ। तपाईँहरूलाई भन्दा बढी पिर मलाई छ। ल अब सुरु गरौँ है। ल साथीहरू सबैजना जोडिनु भयो है, अब सुरु गरौँ। ल अब हेर्नु, अब सिरिजभित्र हामी अहिलेसम्म अल्फाबेट सिरिज है, मैले तपाईँलाई डिटेलमा पढाउनु खोजिरहेको छु, त्यो भएर अलिकति टाइम लागिरहेको छ होइन। अल्फाबेट सिरिजभित्रै छौँ हामी, र अल्फाबेट सिरिजभित्र एउटा कन्टिन्युअस प्याटर्न सिरिज, यो कन्टिन्युअस प्याटर्न सिरिज चाहिँ इम्पोर्टेन्ट सिरिजभित्र पर्छ। सिरिजको अलिकति गाह्रो क्वेसन, कहिलेकाहीँ चाहिँ यो क्वेसनले मलाई झुक्काउँछ कि भन्ने भयो भने त्यस्तो बेला चाहिँ हामीलाई कन्टिन्युअस प्याटर्नको सिरिज र मैले तपाईँहरूलाई अदर्स टाइप अफ सिरिज योभन्दा अगाडि जुन पढाएँ यो क्वेसनहरू चाहिँ अलिकति इक्जाममा आइहाल्यो भने धेरै विद्यार्थीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि बिग्रिने सम्भावना हुन्छ है। अब त्यसो भएको हुनाले अब म यसको तपाईँहरूलाई सहजीकरण गर्ने प्रयास गर्छु है। सुरुमा अब यहाँ हेर्नुहोस् त, हामीलाई यो टाइपको क्वेसनहरू दिएको छ। क्वेसन चाहिँ यहाँ नजिक कस्तो अलिकति यो क्वेसन कुचुक्क भएछ। ल अब यहाँ सुरुमा यो क्वेसन छ। यस्तो क्वेसन त तपाईँले देख्नु भएको छ, हेर्नुहोस् है, यो बिचमा ग्याप हुने यो टाइपको क्वेसनहरू देख्नु भएको छ है। अब यसमा टपिक्सको नामै कन्टिन्युअस प्याटर्न शब्द सुन्नुहोस् है। टपिक्सको नाम के छ भन्दा continuous pattern series. Continuous pattern series भनेको कुनै एउटा प्याटर्न, निश्चित प्याटर्न आउँछ, त्यो निश्चित प्याटर्न चाहिँ कन्टिन्युअसली रिपिट हुन्छ भन्न खोजेको। के हो त? कन्टिन्युअसली रिपिट, एउटै कुरा दोहोरिँदै दोहोरिँदै जान्छ भन्न खोजेको है। अब यो क्वेसनमा हामीले कतिपय ठाउँमा तपाईँलाई अल्फाबेट हेर्नुहोस्, अल्फाबेट बाँड्नुहोस्, भागभन्डा लाउनुहोस्, एन्सर निस्किहाल्छ भनेर पनि सिकाइदिने हुन्छ है। तर त्यो गर्दाखेरि तपाईँहरूको के हुन्छ त भन्दाखेरि सबै ठाउँमा मिल्दैन, कहिलेकाहीँ प्याटर्नहरू चाहिँ अलिकति हाम्रो कम्प्लेक्स खालको चाहिँ प्याटर्नहरू हुन्छन्। अब त्यसो भएको हुनाले हामीले चाहिँ कसरी गर्छौँ त सबै क्वेसन के भनेको नपढेका क्वेसन पनि आउँदाखेरि कस्तो व्यवहारिक रूपमा चाहिँ हामीले एन्सर निकाल्न चाहिँ सुरु गर्छौँ भन्दाखेरि हामीले पहिला सुरुमा दिएको सिरिजलाई हेर्ने, नआत्तिनुहोस्, बिस्तारो भन्छु म, मजाले बुझ्नुपर्छ है साथीहरू। यो सिरिजमा कतै अल्फाबेटहरू रिपिट भएर बसेको छ कि भनेर पहिला सुरु खोज्ने। यहाँ अल्फाबेटहरू दोहोरिएर बसेका हुन सक्छन्। जस्तै यहाँ चाहिँ हामीलाई कहाँ देख्यौँ, हामीले यो बिए भएको यति मात्र रिपिट भएको देखाएको छौँ, अरू कतै अल्फाबेटहरू रिपिट भएको देखाएको छौँ त? अन्त कतै अल्फाबेटहरू दोहोरिएर बसेको छ? छैन। यहाँ चाहिँ बीको लगत्तै पछाडि ए छ, ए को लगत्तै अगाडि बी छ, यति मात्र छ। योभन्दा अरू केही कन्सेप्ट लिन सकिन्छ? पहिलो कुरा हामीले प्रश्नबाट केही कन्सेप्ट लिन सकिन्छ कि भनेर सोच्नु पर्यो। सुरुमा हामीले प्रश्नमा भएका अल्फाबेटहरूलाई प्रयोग गरेर, प्रश्नमा भएको अल्फाबेटहरूलाई प्रयोग गरेर हामीले केही प्याटर्न पत्ता लगाएर त्यही प्याटर्नलाई प्रयोग गर्न सक्छौँ कि भनेर गेस गर्ने हो। पहिलो काम हामीले गेस गर्ने हो। सकेनौँ हामीले सक्यौँ त? सकेनौँ। सकेनौँ भने अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अप्सनबाट जाने, अप्सनबाट जाने। अप्सनमा यहाँ प्रश्नमा ए र बी लेटरहरू मात्रै प्रयोग भएको हुनाले, प्रश्नमा ए र बी लेटरहरू मात्रै प्रयोग भएको हुनाले कि पहिलो लेटर ए भएको वाला अप्सन हाम्रो राइट एन्सर हुन्छ कि पहिलो लेटर चाहिँ बी भएको वाला अप्सन चाहिँ हाम्रो के हुन्छ त राइट एन्सर हुन्छ। किन कि फर्स्ट ए भएको वाला अप्सन राइट एन्सर हुन्छ, हामीले आफूले मूल्याङ्कन गर्ने कुरा है, कि फर्स्ट बी भएको वाला चाहिँ हाम्रो के हुन्छ त राइट एन्सर हुन्छ। अब फर्स्ट ए भएको एन्सर हेर्नुहोस् है, हामीले फर्स्ट ए भएको वाला हो कि बी भएको कसरी छुट्याउने त सर भन्दा यसलाई लगेर यो खाली ठाउँमा राखेर प्रयोग गर्ने पढ्ने है। मानौँ पहिलो ए भएको लेटरलाई हामीले यहाँ प्रयोग गऱ्यौँ, पहिलो ए भएको प्रयोग गरियो भने यहाँ हेर्नुहोस् त, यो खाली ठाउँमा पहिलो ए राख्यौँ भने यहाँ नजिक प्याटर्न के बन्छ त? ल पढ्नुहोस् त, प्याटर्न लेख्नुहोस् त च्याटमा। यहाँ चाहिँ पहिलो यदि मानौ तपाईँले पहिलो लेटर ए भएको अप्सनलाई यो खाली ठाउँमा यो पहिलो ए यहाँ राख्नुभयो भने यहाँ कस्तो बन्यो त? ए ए अनि एउटा बी, दुईटा ए एउटा बी, दुईटा ए एउटा बी बन्यो। टपिक्सको नाम के हो त भन्दा कन्टिन्युअस प्याटर्न सिरिज। त्यो भनेको जे प्याटर्न छ त्यसलाई कन्टिन्युअसली तपाईँले अगाडि बढाउनुहोस्, जे जे प्याटर्न छ त्यसलाई कन्टिन्युअसली तपाईँले अगाडि बढाउनुहोस् भनेको है। अब यहाँ चाहिँ ए ए बी देख्यो भने अब अन्तिमसम्मै A A B A A B A A B A A B हुँदै जानु पर्यो, हुँदै जानु पर्यो। त्यसको लागि यदि पहिलो खाली ठाउँमा तपाईँले ए राख्नुभयो भने, एकदम नबुझेको साथीहरूले च्याटमा लेख्नुहोस् त, अब दोस्रो खाली ठाउँमा कुन लेटर राख्नुपर्छ? यदि तपाईँले पहिलो खाली ठाउँमा ए राख्नुभयो भने अब दोस्रो खाली ठाउँमा के राख्नुपर्छ? सेम एउटै प्याटर्न बनाउनको लागि, मैले बुझिनँ सर भन्नेहरूले च्याटमा लेखिहाल्ने, एउटै प्याटर्न बनाउनलाई पहिलोमा ए राख्यो, यहाँ ए ए बी भयो भने दोस्रोमा पनि तपाईँले ए नै राख्नु पर्यो, अनि बल्ल तपाईँको यहाँ के हुन्छ त ए ए बी हुन्छ। दोस्रोमा पनि तपाईँले ए नै राख्नु पर्यो, अनि बल्ल ए बी हुन्छ हैन। हेर्नु त, ए दुईटा ए एउटा बी, दुईटा ए एउटा बी भन्नुको अर्थ अप्सनमा यदि पहिलो ए भएको अप्सन छ भने त्यो अप्सनको सेकेन्डमा पनि ए नै चाहिँदो रहेछ। भनेको सुरुको दुईटा अप्सन त हामीलाई ए भएकै चाहिने रहेछ, सुरुको दुईटा अप्सन हामीलाई ए भएकै चाहिँदो रहेछ हैन। कन्टिन्युअस प्याटर्न सिरिज यही ए लगेर राख्यौँ, यो पहिलो अप्सनको ए यहाँ राख्दा यहाँ दुईटा ए एउटा बी, दुईटा ए एउटा बी भयो। अब यही दोहोरिनु पर्यो कि अब फेरि दुईटा ए एउटा बी बनाउनलाई त यो सेकेन्ड खाली ठाउँमा पनि ए नै चाहियो। यसको सेकेन्ड खाली ठाउँमा ए छ त? यहाँ सेकेन्ड खाली ठाउँमा ए छ? छैन। छैन भने यो अप्सन मिलेन कि, छैन भने चाहिँ यो अप्सन मिल्यो त? मिलेन। अब यसको सेकेन्डमा हेर्नु, पहिलो ए छ, पहिलो ए भएको अप्सनको सेकेन्डमा पनि ए नै चाहिँदो रहेछ नि। यहाँ सेकेन्डमा ए नै चाहिन्छ भन्ने कुरा त क्लियर हुनुभयो नि। अब यसको यदि पहिलो ए हो भने दोस्रोमा ए छैन भने यो पनि मिलेन, यो अप्सन पनि होइन भन्ने थाहा पायौँ हामीले, नमिल्ने अप्सन चाँडो पत्ता लगायौँ है।
यहाँ नजिक सीमा दुइटै ए छ नि, पहिलोमा पनि ए, यो ए चाहिँ दोस्रोको ए, यहाँ तेस्रोमा के छ अब बी, यहाँ तेस्रोमा बी राख्नुभयो। अब यो चौथो खाली ठाउँमा के छ? बी छ। भने यहाँ चाहिँ प्याटर्न मिल्यो त? हेर्नुहोस् त, एकचोटि पढ्नुहोस् त, यहाँ चाहिँ एकचोटि पढ्नुहोस् त। यो क्वेसन हो क्या, यो इक्जाममा क्वेसन दिन्छ, यो अप्सन लगाएर आफै चेक गरेको हामीले। क्लास ढिलो आयो भने 11 हो नि त हो नि। अब यहाँ चाहिँ मिल्यो त? हेर्नु क्वेसन के, यहाँ प्याटर्न के आइरहेको थियो? कन्टिन्युस प्याटर्न सिरिजमा के आइरहेको थियो? एएबी एएबी, हेर्नुहोस् है, AAB AAB B B B B B, मिल्यो त? मिलेन नि त। कन्टिन्युस प्याटर्न, एउटै प्याटर्न आयो? आएन। आएन भने यो अप्सन पनि होइन रहेछ। अब बाठो मान्छेले इक्जाममा के गर्छ ल भन्नुहोस् त? अब बाठोले इक्जाममा के गर्छ? तिनवटा अप्सन होइन भने चाहिँ त्यो अप्सन डीलाई चेक गर्छ त? सिधै एन्सर अप्सन डी लगाइदिन्छ। तिनवटा एन्सर होइन भने चाहिँ सिधै एन्सर डी चाहिँ अप्सन हुन्छ होइन। तर म यहाँ चेक गरेर देखाउँछु, हेर्नुहोस् है। यदि पहिलो ठाउँमा यो बी राख्नुभयो, मानौ पहिलो खाली ठाउँमा बी राख्नुभयो भने यहाँ के भन्छ? एबिबी एबिबी। पहिलो खाली ठाउँमा हामीले बी राख्यौँ भने के हुन्छ? एबिबी हो, एबिबी। अब हेर्नुहोस्, यो पढ्ने, एकचोटि पढ्ने के, एबिबी। अब टपिक्सको नाम के हो? Continuous pattern series. Continuous pattern series भएको हुनाले अब अन्तिम समय एबिबी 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 हुँदै जानु पर्यो नि त। त्यसो भए अब हेर्नुहोस्, एबिबी भयो ए, अनि यो सेकेन्ड खाली ठाउँमा के चाहियो? लेख्नु त च्याटमा, सेकेन्ड खाली ठाउँमा के चाहियो? सेकेन्ड खाली ठाउँमा के चाहियो साथीहरू? ल लेखौँ लेखौँ, सेकेन्ड खाली ठाउँमा के चाहियो? सेकेन्ड ठाउँमा नि बी चाहियो। किन भन्दा एबिबी एबिबी बनाउनलाई सेकेन्ड खाली ठाउँमा नि के चाहियो त? बी चाहियो हो। अब फेरि थर्डमा के चाहियो? फेरि अब ए चाहियो। यी हेर्नुहोस्, यहाँ थर्डमा ए छ कि छैन? ए छ, यी ए। अब फोर्थमा के चाहियो? बी। ल हेर्नुहोस्, फेरि के बन्यो त? एबिबी बन्यो। फेरि के बन्यो? एबिबी। फेरि लास्टमा के छ? बी। ल हेर्नुहोस्, फेरि यहाँ के बन्यो त? एबिबी भयो। भनेको कन्टिन्युस प्याटर्न सिरिज, सिरिजमा भएको एउटा निश्चित प्याटर्न चाहिँ कन्टिन्युसली रिपिटेड भएर जान्छ भन्न खोजेको हो कि यो क्वेसन। सुरुको पत्ता लगाउने, त्यही अनुसार बोल्दै गयो भने पनि एन्सर मिल्छ। जान्नुभयो साथीहरू, मैले सिकाउन खोजेको 10% जति बुझ्नुभयो? मैले सिकाउन खोजेको कुरा 10% जति बुझ्नुभयो त? कन्टिन्युस सिरिज भन्नाले उही यस्तो क्वेसन देखेँ कि यो कन्टिन्युस हो भनेर बुझ्ने नि। ल अब सेकेन्ड क्वेसन हेर्नुहोस् है। अब यो क्वेसनमा धेरै लेटरहरू दिएको छ। झट्ट क्वेसन हेर्नुभयो, क्वेसन हेरिसकेपछि यहाँ चाहिँ धेरै लेटरहरू, प्रश्नमा धेरै लेटरहरू प्रयोग भएको देखियो। धेरै लेटरहरू प्रयोग भएको देखिएको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यदि प्रश्नमा धेरै लेटरहरू प्रयोग भएको छ भने हामीले यहाँ केही न केही कन्सेप्ट पाइन्छ, केही न केही कन्सेप्ट चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँ यो अल्फाबेटहरूको बढ्दो प्याटर्न चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, बढ्दो प्याटर्न पत्ता लगाउन सक्नुहुन्छ। यहाँ के छ त, यसमा के होला त? अब कन्सेप्टतिर लाग्नुहोस्। धेरै धेरै लेटरहरू एकै ठाउँ बसेको छ भने यसको प्याटर्न पहिचान गर्नतिर लाग्नुहोस् है। अब हेर्नुहोस्, यहाँ नजिकै दुईवटा याम देख्नुभयो, याम याम। ल हेर्नुहोस्, यहाँ नजिक दुईवटा याम देख्नुभयो, याम याम। हेर्नुहोस् त, यहाँ नजिक दुईवटा याम देख्यौँ, याम याम। यो सिरिजमा यहाँ नजिक पनि दुईवटा याम छ, यहाँ नजिक पनि दुईवटा याम छ, यहाँ पनि दुईवटा याम छ। यो सिरिजमा यो याम याम दुईवटा रिपिट छ, यहाँ पनि याम याम गरेर दुईवटा रिपिट भएको छ। हेर्नुहोस् है, यहाँ नजिक याम याम गरेर दुईवटा रिपिट भएको छ, यहाँ नजिक नि याम याम गरेर दुईवटा रिपिट भएको छ। भने तपाईँले के बुझ्नुभयो त? दिएको सिरिजमा जहाँ याम छ त्यो याम दुई पटक लेखिएको छ। दिएको सिरिजमा जहाँ याम छ त्यो याम दुई पटक लेखिएको छ। याम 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 याम, याम दोहोरियो नि त। जहाँ याम छ त्यो यामलाई दुईवटा बनाउने रहेछ। ल बोल्नुहोस् बोल्नुहोस्, जहाँ याम छ त्यो यामलाई दुईवटा बनाउनु पर्ने रहेछ। नबुझेको साथीहरू खोइ त अघि बुझिन भन्नेहरू। जहाँ याम छ त्यो यामलाई दुईवटा बनाउनु पर्ने रहेछ, हामीले कन्सेप्ट लग्यौँ। अब यहाँ चाहिँ हेर्नुहोस् त, दुईवटा यान छन्, यी यहाँ चाहिँ दुईवटा यान छन्, यहाँ चाहिँ पनि के छन् त? दुईवटा यान छन्, यी दुईवटा यान छन्, यहाँ पनि दुईवटा यान छन्, यहाँ पनि दुईवटा यान छन्। भने तपाईँले के कन्सेप्ट बुझ्नुभयो त भन्दा यो सिरिजमा जहाँ यान छ त्यो यान दुईवटा लेखिँदो रहेछ। यो सिरिजमा जहाँ यान छ त्यो यान दुईवटा यान लेखिँदो रहेछ। भने यान जहाँ छ दुईवटा बनाउनु पर्यो, यान जहाँ छ दुईवटा बनाउनु पर्यो। कन्सेप्ट पाउनुभयो? यान जहाँ छ दुईवटा सँगै राख्नु पर्यो, यान यान, यान जहाँ छ दुईवटा याम याम। पहिलो तपाईँलाई यहाँ यान छ, एन, यो एन भएपछि यहाँ फर्स्ट खाली ठाउँमा के चाहियो? एनै चाहियो। यो एन भएपछि फर्स्ट खाली ठाउँमा के चाहियो? एनै चाहियो। यहाँ पहिलो एन, यी पहिलो अब एन भएको हुनै पर्यो है। यी पहिलो एन छैन भने त्यो अप्सन मिलेन। यसरी पहिलो एन छैन भने त्यो त मिल्नै मिलेन। अब दोस्रो खाली ठाउँमा N N M M N N, यी सेकेन्ड पनि एन चाहियो। पहिलो खाली ठाउँमा एन छ भने सेकेन्ड खाली ठाउँमा पनि एनै चाहियो। सेकेन्ड खाली ठाउँमा पनि तपाईँलाई एन चाहियो। यसको सेकेन्डमा एन छ? छैन, मिलेन यी हो। यसको सेकेन्डमा एन छ? छैन, मिलेन यी। यहाँ मात्र रहेछ एन एन, यी पहिलो पनि एन, दोस्रो पनि एन। अब यो ठाउँमा एम चाहियो, यी यहाँ एम छ? छ यी। त्यसपछिको ठाउँमा यहाँ के चाहियो? एमै चाहियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी भनेको अल्फाबेटहरू अलि धेरै अल्फाबेट एकै ठाउँमा बसेको भेटाइयो भने हामीले त्यहाँ नजिक चाहिँ अल्फाबेटहरूको बढ्दो प्याटर्नलाई चाहिँ विश्लेषण गर्न सकिँदो रहेछ। धेरै अल्फाबेट एकै ठाउँमा बसेका छन् भने बढ्दो प्याटर्नलाई चाहिँ विश्लेषण गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बुझिबक्स्यो? कति 40% जति बुझ्नुभयो? मैले सिकाउन खोजेको कुराको 40% बुझ्नुभयो? हामीले नमिल्ने एन्सरहरू चाँडो आउट गर्दै पनि जाने हो कि नमिल्नेलाई हटाइदिने कि। जस्तै यहाँ दोस्रोमा एन चाहियो भनौँ, पहिलो एन, एन नभएको पहिले हटाइदिने, फेरि N N M M N N, दोस्रो एन चाहियो, दोस्रो एन छैन आउट, दोस्रो एन छैन आउट। अनि इक्जाममा यो मात्र छ, टिक लगाइहाल्ने, चेक गर्नै पर्दैन। कुरा बुझ्नुभयो? क्लियर? किन बुझ? अघि मैले नबुझेको साथीहरू को हुनुहुन्छ भन्दा किन नलेखेको? अघि सोधे होइन मैले, नबुझेको होइन, ढिलो क्लास आएको नि सोधेको त मैले अघि होइन। ल हेर्नुहोस्, यहाँ नजिक दुईवटा एम छ नि, दुईवटा एम छन्, यहाँ नजिक पनि दुईवटा एम छन्, यहाँ पनि दुईवटा एम छ, यहाँ पनि दुईवटा एम छन्। यो सिरिजमा जहाँ एम छ त्यो एमलाई दुईवटा लेख भन्न खोजेको के। यहाँ नजिक पनि दुईवटा एम एम, यहाँ नजिक पनि दुईवटा एम एम देख्नुभयो भने जहाँ एम छ दुईवटा बनाउनु पर्दो रहेछ भन्ने कुरो दिमागमा राख्ने। यहाँ नजिक पनि दुईवटा एन छन्, यहाँ नजिक पनि दुईवटा एन छन्, हो, यहाँ पनि दुईवटा एन छ, यहाँ पनि दुईवटा एन छन्। अब हामीले जहाँ एन छ त्यसलाई सँगै दुईवटा एन राख्नु पर्दो रहेछ, सँगै दुईवटा एम राख्नु पर्दो रहेछ। यो कुरा बुझ्यौँ नि त हामीले। त्यसो पहिलो एन छ भने यो एनको अगाडि पनि एनै चाहियो, पहिलो अप्सनमा एन भएको अप्सन चाहियो हो। अब N N M M N N, second खाली ठाउँमा पनि एनै चाहियो। यी दुईवटा एनसँग पहिलो पनि एन, दोस्रो पनि एन, यहाँ पहिलो दोस्रो एन छैन, पहिलो र दोस्रो एन, यहाँ पहिलो दोस्रो एन छैन। ल हेर्नुहोस्, सरोज राईजी, पी पर्छ होला हौ, सरोजजी सोधेको क्वेसनमा पी। ल ल, अब यसमा हेर्नुहोस् है, अब यहाँ थोथोरै दोहोरिया छ। अब यहाँ चाहिँ दिमाग लाउनुहोस् है, सुरुमा हामीसँग केही रिपिट थिएन हो, सुरुमा हामीसँग केही रिपिट भएको थिएन। त्यसपछि हामीले त्यो क्वेसनलाई सबै अप्सन लगाएर प्रयोग गऱ्यौँ होइन। यदि माथि तपाईँले क्वेसनमा केही आइडिया लिन सक्नुहुन्न, नआत्तिनुहोस् के, अप्सन चेक गरिदिने, अप्सनको सबै अप्सन लगाएर राखिदिनु न, मिलिहाल्छ नि होइन। ल मानौ भएन, सेकेन्डमा के भयो, क्वेसनमा धेरै लेटरहरू जोडिएर बसेका थिए, धेरै लेटरहरू एकै ठाउँमा जोडेर बसेका थिए। त्यस्तो अवस्थामा आइडिया लिने प्रयास गर्ने, धेरै लेटरहरू एकै ठाउँमा जोडेर बस्दा त्यसको कन्सेप्ट चाहिँ तपाईँले पहिचान गर्ने र कन्सेप्टलाई आधार मानेर गर्ने। अब अहिले के छ हामीसँग, थोरै थोरै छ, थोरै थोरै जोडिया छ, यहाँ नजिक धेरै छन्, थोरै छन् होइन, थोरै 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 जोडी भएर बसेको छ। यस्तो अवस्थामा सुरुको अलिकति पत्ता लगाउनुहोस्, सुरुमा थोरै प्याटर्न पत्ता लगाएपछि त्यही कुरा रिपिट गरिदिनुहोस् के। किन? टपिक्सको नामै continuous pattern series, continuous pattern series भएको हुनाले सुरुको जे प्याटर्न आउँछ त्यसलाई कन्टिन्युसली पछाडिसम्म दोहोऱ्याउनुहोस् भनेको है। अब यहाँ हेर्नुहोस्, अब आइडिया लिने, आइडिया लिनुहोस्, सबैले लाग्नुहोस् है तयारीमा। तपाईँलाई टी भन्दा अगाडिको लेटर चाहिएछ, यहाँ टी भन्दा अगाडि के छ? आर। यहाँ नजिक पनि टी भन्दा अगाडि के छ? आर। यहाँ पनि टी भन्दा अगाडि आर छ, यसमा पनि टी भन्दा अगाडि आर छ। हेर्नुहोस् है, यहाँ पनि आर छ, यसमा पनि आर छ भने पक्कै पनि यो टी भन्दा अगाडि यहाँ के चाहिन्छ त? आर चाहिन्छ। हेर्नुहोस् है, यसको टीको अगाडि आर छ, यसको पनि टीको अगाडि आर छ। हेर्नुहोस् है, टीको अगाडि आर छ, टीको अगाडि आर छ भने पक्कै पनि यो टीको अगाडि के चाहिन्छ त? आर चाहिन्छ। टीको अगाडि के चाहिन्छ त? आर चाहिन्छ। त्यो आर चाहिन्छ भन्ने कुरा नबुझेको कोही हुनुहुन्छ त? अब यहाँ पनि टीको अगाडि आर देख्यौँ, यहाँ पनि टी भन्दा अगाडि आर छ लगत्त अगाडि, भने यो टीको लगत्तै अगाडि पहिलो लेटर त हामीलाई आर चाहिँदो रहेछ नि त, कन्फर्म चाहियो। त्यसै पहिलो सुरुमा आर भएको अप्सन हेर्ने, तर यहाँ सबैमा आर रहेछ। यदि कुनै अप्सनमा पहिलो सुरुको आर थिएन भने त्यो अप्सन आउट हुन्थ्यो कि। कुनै अप्सनमा सुरुको आर थिएन भने त्यो अप्सन के हुन्थ्यो त? आउट हुन्थ्यो। आरटियु, अब यु भन्दा पछाडिको चाहियो, यु भन्दा पछाडिको लेटर, यहाँ युको पछाडि के छ हेर्नुहोस् त, यहाँ एस छ, यहाँ युको पछाडि के छ? एस छ। भने यो युको पछाडि यहाँ के चाहियो त? एस चाहियो। सेकेन्डमा चाहियो कि चाहिएन? सबैले भन्नु न, बुझिन भनेर हेरेर बसेर हुँदैन नि त, प्र्याक्टिस गर्नु पऱ्यो नि। सुरुको टीको अगाडि आर छ, टीको अगाडि आर छ, पक्कै पनि यो टी भन्दा अगाडि आर चाहियो, कन्फर्म चाहियो। आरटी, अब युको पछाडि कहीँ एस हेर्नु त, युको पछाडि यहाँ एस देखेपछि यो युको पछाडि एस हुन्छ भन्ने बुझ्नु पर्यो। अब यतिसम्म भएपछि तपाईँले एकचोटि पढ्ने, करिब करिब एक राउन्ड चाहिँ अब यो दोहोरिन थाल्यो नि त, आरटियुएस फेरि आरटी आयो भन्नुको अर्थ रिपिट हुन लाग्यो नि त। रिपिट हुन लाग्यो भन्नुको अर्थ तपाईँले के गर्नु पर्यो, एकचोटि सरर पढ्नु पर्यो कि। अब पढ्नुहोस् आरटियुएस, ल अलि अलि ठुलो स्वरले बोल्नुहोस् त, आरटियुएस प्याटर्न के आयो? आरटियुएस भनेपछि अब यही कुरा अन्तिमसम्म दोहोरिनु पर्यो नि त। आरटियुएस फेरि आरटी, अब के चाहियो थर्डमा? यी पहिलो are second S, थर्डमा के चाहियो? आरटियुएस। ल हेर्नुहोस् आरटियुएस, अब फेरि के चाहियो? ल भन्नुहोस्, ल भन्नुहोस्, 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 अब के चाहियो? आरटियुएस, आरटी फेरि अब एस, अनि फेरि आरटी, आरटियुएस, फेरि आरटियुएस। ल हेर्नुहोस्, भनेपछि के चाहियो तपाईँलाई? आरएसयुआरटिएस भएको कुनमा छ? आरएसयुआरटी, यहाँ एस छैन, यो मिलेन सी, आरएसयुआरटिएससी, अप्सन डी मिल्यो। हो, यसरी चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यदि थोरै थोरै लेटरहरू जोडेर बसेका छन् भने त्यसमा अप्सन पनि चेक गर्छौँ, तर अलिकति अप्सन राख्दै गर्दा, अप्सनमा भएको लेटरहरूलाई यसमा राख्दै गर्दा अलिकति आइडिया लिने प्रयास पनि गर्नु पर्यो। अप्सन राख्दै गर्दा आइडिया लिने प्रयास पनि गर्नु पर्यो। ल मिलाउनु भयो, अप्सन ए नै मिल्यो। ल जस्तै अब बिसिएए हेर्नु है, ए पहिलो अप्सन अब हामीलाई थाहा छैन नि त हैन। अनि यहाँ जस्तै एए हेर्नुहोस् त, यहाँ एएबिसी भनेको हेर्नुहोस् त, एएबिसी दुईटा ए पछि बिसी आएको रहेछ, यहाँ यति आइडिया लिउँ हैन, दुईटा ए पछि बिसी आएको रहेछ, यहाँ सीको लगत्तै पछाडि दुईटा ए छ, सी भन्दा पछाडि दुईटा ए छन्, बी भन्दा अगाडि दुईटा ए छन्। हेर्नुहोस् है, यति कन्सेप्ट लिन सकियो, तर यति कन्सेप्टले इक्जाममा गर्न सकिँदैन। अब गर्न सकिँदैन भने के गर्ने भन्ने नसोच्ने कि अप्सन ए राखिहाल्ने स्वाट्टै, अप्सन बी राखिहाल्ने स्वाट्टै, पहिलो लेटर भएको राख्ने, पहिलो पहिलो लेटरबाट छनौट गर्ने, नभए पहिलो लेटर फरक फरक छ भने अप्सन एकदम फास्ट राख्ने, केरिदिने कि फास्ट फटाफट अप्सन राख्नु, केरिदिने, एन्सर आइहाल्छ। हेर्नु जस्तो ए राख्नुभयो ई हो, अब सेकेन्डमा सी, यहाँ ए, त्यसपछि बी, अब एकचोटि पढ्ने बिसिएए, बिसिएए, हेर्नुहोस् है पढ्ने, त्यसपछि राखिसकेपछि पढ्नु चाहिँ पर्यो एकचोटि बिसिएए, बिसिएए, बिसिएए भनेको एउटा निश्चित प्याटर्न त कन्टिन्युसली रिपिट भयो नि त, निश्चित प्याटर्न त कन्टिन्युसली रिपिट भयो। रिपिट भयो भने एकचोटि के गर्ने, निश्चित प्याटर्न कन्टिन्युसली रिपिट भयो, यही प्याटर्न हो भन्ने थाहा पाएपछि एकचोटि के गर्ने, अब के गर्ने, खोइ लेख्नु त च्याटमा कसलाई आउँदो रहेछ। सञ्जीवजीले मुसुक्क हाँस्ने होइन, ल मुसुक्क हाँस्ने अनि एन्सर आउने, यही हो भन्ने थाहा पाएपछि एकचोटि मुसुक्क हाँस्ने इक्जाममा। ल ल यो क्वेसन गर्नु त्यसो भए। कोही अक्षर सानो भएको छैन नि, अलि सानो हो कि जस्तो लाग्यो। एमै मिलिसक्यो, ए सबले ए लाउनु भएको छ त हो, सिधै चेक गरिदियो हो। एएबिए हो, एएबिए, फेरि हेर्नु एएबिए, फेरि बिए पछि डिएन छ होइन, एएबिएडिएनए, एएबिएडिएन, यहाँ हेर्नु है, यहाँ एएबी छ, बी पछि फेरि ए छ, हेर्नुहोस् है बी पछि ए छ, तर यहाँ बी पछि ए अनि डिएनए, हो, डिएनए, फेरि यो डिएन पनि छ हेर्नु है, यहाँ बिए डिएनए भन्ने नि छ। अब त्यसलाई आधार मानौँ है त। अब बिए, अब बी पछिको हेर्नुहोस् है, बी पछिको ए, ए हो, बिए डी सेकेन्डमा एन ए डिएन। मैले यहाँ तपाईँले धेरैले एन्सर लगाएर यही चेक गरिदिएँ है, होइन है, बिएडिएन अनि एए एए बिए फेरि डी डी एन ए फेरि अर्को ए ए ए एए बिएडिएनए होइन, बिएडिएनए एए बिएडिएनए डिएन होइन, फेरि एए बिएडिएन फेरि एए भनेको यसको चाहिँ अगाडि भागमा तपाईहरुले अगाडि र पछाडि हुन सक्छ भनेर पनि बुझ्नुपर्छ है साथीहरू, हुन सक्छ। जस्तै योभन्दा अगाडि त यहाँ हुनै बाँकी छ नि त, योभन्दा अगाडि के के थियो के के थियो, तर यो यहाँ नजिकबाट मिलिरहेको छ। बिएडिएनए एए बिएडिएनए एए बिएडिएनए एए भनेर यसरी हुँदै जान्छ होइन। एन्सर के रहेछ? अप्सन ए रहेछ। अगाडि अगाडि एउटा र लास्टको हुन्छ नि, त्यो कन्टिन्यू हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एबिए एबिए डिएनए एबिए डिएनए, यहाँ मिलिरहेको छ, मैले यहाँ पढ्न हो त, हो यहाँ यसरी बुझ्दा नि हुँदो रहेछ। ठ्याक्कै एकजना साथीले लेख्नु भएको छ होइन, मैले हेर्नु एबिए डिएनए एबिए डिएनए एबिए डिएनए एबी अब पछाडि हुनसक्छ। मिलेपछि त मिलिहाल्छ कि। मुसुक हाँसिसक्नुभयो अघि नै। ल यो क्वेसन गर्नु। ल सब, ओहो सरी, ल सबैले गर्नुहोस् त, ल सबैले ल्याउनु। अघि सुरुको भन्दा अहिले अलिअलि सजिलो सजिलो हुँदै आयो। ल तपाईँले एन्सर लाउनु है त, जसले बढी अप्सन एन्सर आउँछ म त्यो अप्सनलाई पहिले चेक गरिदिन्छु। लाउनु लाउनु लाउनु। कुन अप्सन? अप्सन बी, बी धेरै लाउनुमा सबै साथीहरूले गर्नुहोस् है, ट्राई चाहिँ सबैले गर्नुपर्छ है साथीहरू। ल हेर्नु बी, बीमा के छ हेर्नु, ए, एलाई राख्यौँ ए ए बी बी, अर्को आयो सी सी ए ए बी, अर्को आयो B B B C C A A. ल हेर्नु यसरी लास्टको ए छ होइन यहाँ, ल बी नै रहेछ एन्सर। ल हेर्नु A A B B C C A A B B C C A A B B C C. ल हेर्नुहोस् है। अनि कहिलेकाहीँ चाहिँ यसको कन्सेप्टहरू रिपिट हुन्छ, जस्तै एउटा ए दुईटा बी दुईटा ए चारवटा बी, हेर्नुहोस् है चारवटा बी तिनवटा ए छवटा बी हो, यसलाई चाहिँ कन्सेप्ट रिपिट भन्छ। हेर्नुहोस् है कहिलेकाहीँ चाहिँ कन्सेप्ट रिपिट डबल ए को डबल बी को सङ्ख्या हुने, यसरी कन्सेप्ट रिपिट भएको पनि हुनसक्छ है, कन्सेप्ट रिपिट भएको हुन्छ। कहिलेकाहीँ चाहिँ हेर्नुहोस् एबिसिडी एउटा भयो है, हेर्नुहोस् है अब एबिसिडी कसरी रिपिट भयो त, त्यही चारवटा लेटर हो तर मिक्स मार्क्स भइदिने के, सिएडिबी होइन, अर्कोचोटि फेरि हेर्नु होइन डिबिसिए, अर्कोचोटि के भइदिने त हेर्नु बिएडिसी। हेर्नुहोस् है हुन चाहिँ त्यही एबिसिडी नै हो, हुन चाहिँ त्यही एबिसिडी नै हो, एबिसिडी नै हो, तर त्यो एबिसिडी नै भए पनि तपाईँले हेर्न चाहिँ के छ त भन्दा कन्सेप्ट दोहोरिने कि त्यही एबिसिडी अगाडि पछाडि आउने तर अगाडि मिक्स मार्क्स भइदिने। यो चाहिँ यस्तो अवस्थाको क्वेसनमा तपाईँले पुरै अप्सन चेक गर्दा मात्रै भेटिन्छ, तर कुनै कुनै मात्रै हुन्छ, धेरै हुँदैन यस्तो। कहिलेकाहीँ सबै अप्सन चेक गर्नुभयो, एउटा पनि प्याटर्न राइट लागेन, एउटा पनि प्याटर्न चाहिँ हो जस्तो तपाईँलाई लागेन भने यस्तो यस्तो कन्सेप्ट, यस्तो कन्सेप्टमा रिपिट भएर बस्दै हुन्छ कि हो। यसलाई चाहिँ कन्टिन्युस प्याटर्न सिरिज चाहिँ कन्टिन्युस प्याटर्न नै, तर यसको कन्टिन्युस कन्सेप्ट चाहिँ सिरिज भने नि भयो होइन। कन्सेप्ट चाहिँ मिल एउटै कुरा हुन्छ तर अगाडि पछाडि मिक्स मार्क्स हुँदा मात्रै रिपिट बनिरहेको हुन्छ कि। अनि फ्याट्ट हामीले अघि हेरेको जस्तो एएबिबी एएबिबी यस्तो त देखेनौँ होइन। जस्तै अघि एबिएडिएनए होइन, एबिएडिएनए यो त ट्याक्कै छ नि त फर्मेट, यस्तो राम्रो फर्मेट छ, यसरी ट्याक्कै प्याटर्न नै नदेखिन सक्छ, तर केही पनि देखिएन, सबै चारैवटा अप्सन लाउँदा तपाईँले यस्तो मिठो प्याटर्न भेटाउनु भएन भने तपाईँले यो कन्सेप्टमा दोहोरिया छ भनेर दिमागमा राखिहाल्ने, अगाडि पछाडि सेम, अगाडि पछाडि सेम, यसरी पनि बढेको हुनसक्छ। मुसुक्क हाँस्दै हुनुहुन्छ। अब दिनै तपाईँकै छन् नि होइन। ल अरू के छ हालखबर, के भयो भन्नु त? अब यो टाइपको क्वेसन के छ? जीके क्लास हुन्छ, किन आत्तिनु भएको तपाईँ? कति भयो समीक्षाजीको एडमिसन भयो कति भयो भन्नु त? हामी त अगाडि जीके नै जीके थियो त, आइक्यू पढा त मैले धेरै भएको छैन नि त अहिले, फेरि भइहाल्छ नि तपाईँ, नआत्तिनु न। कति भयो भर्ना भएको? भर्ना भएको 15 दिन भइसक्यो, 1 गतेबाट भएको मान्छे के आत्तिनु अनि, भइहाल्छ नि, पख्नु न। हुन्छ, अब भइहाल्छ। ल अनि तपाईँहरूले स्टडी मेटेरियलभित्र सबै त्यो रिटर्न पेपरको प्रत्येक टपिक्सको स्टडी मेटेरियलभित्र गएर पढ्ने है साथीहरू, भनेको छ नि मैले फेरि। अहिलेदेखि दिनमा एउटा भिडियो स्टडी मेटेरियलमा भएको एउटा रिटर्न पेपरको भिडियो घरमा आफै सेल्फ स्टडी, यहाँ पढाइ कहिले हुन्छ भनेर कुर्ने नि, यहाँ भइरहन्छ, यहाँ हुँदासम्म तपाईँ पर्फेक्ट भइसक्ने कि यो टपिक सरले पढाउँदा मैले सब जान्ने भइसक्छु भन्ने है। जिकेको पनि सबै स्टडी मेटेरियलमा छ, यहाँ लाइभ क्लास त हुन्छ, लाइभ क्लास हुनु अगाडि त्यो पढिहाल्ने कि, अनि लाइभ क्लास हुँदाखेरि तपाईँलाई सजिलो हुन्छ। स्टडी मेटेरियल भन्ने हेर्न आउँदैन तपाईँहरूलाई? स्टडी भिडियो भनेर स्टडी भिडियो हेर्न आउँछ कि आउँदैन? स्टडी भिडियोमा त फुल कोर्स सबै छ। जितेन्द्रजी आउनुहुन्न, स्टडी मेटेरियल आउँछ है। हो, त्यहाँ गएर प्रत्येक एउटा टपिक्स, एउटा रिटर्नको, एउटा फर्स्ट पेपरको पर डे एक्स्ट्रा पढ्ने, यहाँ क्लास टाइमभन्दा बाहेक अरू त हामी यहाँ लाइभ क्लासमा त सबै पढाइहाल्छौँ नि, पढाएको सरहरूको मात्रै भिडियोहरू हुन्छ। ल ओके, ल आज यति गरौँ है। मैले अब तपाईँहरूलाई अल्फाबेटबाट अब नम्बरमा लान्छु। नम्बर सिरिज हामी सन्डेबाट सुरु गर्छौँ, अब आज सुरु गरेर नि हुँदैन, सन्डेदेखि हामी के गर्छौँ, नम्बर सिरिज लान्छौँ, ठिक छ। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु, लिभ नगर्नुहोस् है पुराना साथीहरू। हामीले साउनको आज भोलि अन्तिम भयो होइन, हामी साउन भदौको 1 गतेदेखि हेर्नुहोस् है, मैले तपाईँहरूलाई एउटा हाम्रो भदौ 1 गतेदेखिको स्किम भन्छु होइन, तपाईँ जोडिसक्नु भएको छ साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भदौ 1 गतेदेखि जस्तै हामीले एम्बिसन गुरुमा चाहिँ हामीसँग लामो समयदेखि पढिरहेको विद्यार्थीको सङ्ख्या अलि धेरै रहेछ होइन, भनेको लास्ट इयर पढ्नेहरूले फेरि एडमिसन गर्नुभएको छ, निजामती सेवातर्फ, सुरक्षा निकायतर्फ, यता शिक्षक सेवा आयोगमा होइन, यतातिर धेरै चाहिँ तपाईँको के छ त स्टुडेन्टहरूको सङ्ख्या चाहिँ जोडिनु भएको छ। तर अब हामीसँग एउटै विद्यार्थीले धेरै पटक जोडिएको भएर हामीले पुरानो विद्यार्थीहरू भनेको एम्बिसन गुरुमा कुनै एउटा कोर्समा एकपटक भर्ना भइसकेको मान्छे फेरि एम्बिसन गुरुको कुनै एउटा अर्को कोर्स होइन या त्यही कोर्स दोहोऱ्याएर चाहिँ कुनै तयारीमा जुट्नुपर्ने विद्यार्थीको लागि, कुरा बुझ्नुभयो, दोहोऱ्याएर के भने बुझ्नुहुन्छ नि, दोहोऱ्याएर होइन, एउटा कुनै पनि एउटा कोर्समा पैसा तिरेर जोडिएको र अब दोहोऱ्याएर चाहिँ तपाईँको के गर्ने, रिपिट गरेर कुनै फरक कोर्स वा सिमिलर कोर्स चाहिँ एम्बिसन गुरुमै जोडिन्छु भन्न चाहने विद्यार्थीहरू र एकपटक भर्ना भएको मान्छे, जस्तै तपाईँहरू अहिले नयाँ साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू त्यसो भए त हामीले अहिले भर्ना गऱ्यो हामीलाई चाहिँ के त भन्ने नि हुन्छ। एकपटक भर्ना भएको विद्यार्थीले आफ्नो घरको भाइ बहिनी दाइ दिदीलाई कुनै कोर्स आफ्नै फ्यामिलीको मात्रै, फ्यामिलीभित्रकै साथीहरूलाई एम्बिसन गुरुमा फ्यामिलीभित्रकै नाताभित्रको मान्छे एम्बिसन गुरुमै भर्ना गर्नु पऱ्यो भने चाहिँ हामीले भदौ 1 गतेदेखिको हामीले एक हप्तासम्म चाहिँ हामीले पुरानो स्टुडेन्टहरूको लक्षित गरेर चाहिँ हामीले 30% को डिस्काउन्टको चाहिँ अब भोलि बन्छ। भोलि बनेर खास भदौ 1 गते हो यो भन्ने मैले तपाईँहरूलाई पूर्व जानकारी चाहिँ त्यो गराइदिएको छु है। जस्तो नयाँ साथीहरू तिरिसकेको साथीहरूले मुसुक्क हाँस्ने पढ्ने अफर ऐन बन्दाखेरि के हुन्छ, आजको मितिदेखि लागू हुने भनेर बनेको ऐन त्योभन्दा अगाडिको लागि लागू हुन्छ त? सर म तिरिसकेको के हो भने तिरिसकेको त यो अफरै अब आउने हो नि त, पर्सिदेखि हो नि त, 1 गतेदेखि, त्योभन्दा अगाडिको के हो भन्ने हुन्न के। ऐन त लागू भएपछि त्यसपछिको मान्यता हुन्छ नि, त्यो ऐनको त्योभन्दा अगाडि ऐनले काम गर्दैन नि, हो कि होइन? ल ल है, मैले नयाँ नयाँ भर्ना भइसकेकालाई मैले भने नि, आफ्नो दाइ भाइ दिदी बहिनी जो गरे नि भयो, तपाईँले भर्ना गर्नु जोडिन चाहँदा वा तयारीमा जुट्दाखेरि चाहिँ अफर त भयो नि त, घाटा हुँदैन, नाफै हुन्छ नि। नाम निकाल्नु न, सब नाफा हुन्छ, नाम निस्केपछि त्यस्तो घाटा नाफा हुन्छ त होइन। अनि आफ्नो घरको दाजुभाइ दिदीबहिनीलाई त्यो डिस्काउन्ट अफरमा लाउने। र अरू साथीहरू कोही हुनुहुन्छ र एम्बिसन गुरुको हुनुहुन्छ भने हामीले एक हप्ते अभियान चाहिँ भदौ 1 गतेदेखि त्यो सुरु गर्दैछौँ। त्यसको भोलि विज्ञापन पनि बन्छ होला, पर्सिदेखि सुरु हुने हो। मैले तपाईँहरूलाई प्रि इन्फर्म चाहिँ गराइदिएको। नयाँलाई अफर, नयाँलाई आफ्नो दाइ भाइ बहिनी दिदी भर्ना गराउँदा त्यो 30%ले रिकभर गर्छ, ठिक छ। नयाँलाई त अर्को फेरि कोर्समा फेरि पुरानो भइहालिन्छ नि, कुरो एउटै त हो नि। अहिले भर्ना भएकोलाई एक ठाउँ जहाँबाट पनि पाउने बनाउने, नयाँले अब आफ्नो फ्यामिली रिलेटिभ्सभित्रको कोही एकजना ल्याउँदा त्यो 30% पाइहाल्नुभयो, भइगयो त कुरा। त्योसँग 30% बढी लिने, यहाँ 30% भइहाल्यो। ल okay, thank you, thank you so much, have a good Friday सबैजना साथीहरूलाई। आजको गुड फ्राइडे तपाईँहरू सबैको शुभ रहोस् होइन। जति ढिला भयो त्यति धेरै छुट हुन्छ सर, हो नि। अब वैशाखदेखि अहिलेसम्म पढ्ने चाहिँ 4 महिना पढेको मान्छे र अब पढ्ने र इक्जामको तर छुट चाहिँ हुँदैन हाम्रो। यो चाहिँ ग्रान्ड नै डिस्काउन्ट भयो। अझ तपाईँले इक्जामको बेला फर्म खुलेको बेला पनि यति नै हुन्छ पेमेन्ट, फरक पर्दैन। अनि पढाइ पनि त धेरै र कम हुन्छ, तर हामीले इक्जाम फर्म खुल्दा पनि पेमेन्ट चाहिँ फरक हुँदैन है। अझ मैले लास्ट इयर त बढाइदिएको 500, फर्म खुलेपछि पढ्न आउनेलाई, उनीहरूलाई झन् धेरै क्लास पढाउनु पर्छ। डिस्काउन्ट हुन्छ, ठिक छ, डिस्काउन्ट भयो, तपाईँले अर्को भर्ना गर्ने घरको मान्छे। ल okay, thank you, thank you class. भविष्यवाणी गर्नु पऱ्यो, ल आज निस्केँ, भोलि गरौँला।